मान्छे जूनमा पुग्यो भन्ने थाहा पाएपछि हाम्रो ठूलेले पनि घर छोडेको छ। मान्छे जूनमा पुग्यो भन्ने थाहा पाएपछि हाम्रो ठूलेले पनि घर छोडेको छ। कञ्चनजङ्घाजस्तो छाती, गुराँसजस्तो आँखा र रकेटजस्तो रहर बोकेर हिँडेको कहाँ पुग्यो? कुनै खुटखबर छैन। कोही भन्छन् हिमाल चढ्नेहरूको पैताला सुमसुम्याउँदै स्वाभिमानको हाँक दिँदैछ कि सोलुखुम्बुतिर। कोही भन्छन् हिमाल चढ्नेहरूको पैताला सुमसुम्याउँदै स्वाभिमानको हाँक दिँदैछ कि सोलुखुम्बुतिर। कोही भन्छन् बयलगाडा चोराएर चतुर गोर्खालीको परिभाषा फकाल्दैछ कि बहादुरगञ्जतिर। चार–चौरस खोजे, पत्तो लागेन। अस्ति एउटा मान्छे नुनको भारीसँगै सप्तकोशीमा झर्यो, धन्य ठूले होइन रहेछ। अर्को मान्छे खाडीमा मर्यो, धन्य ठूले होइन रहेछ। उस्तै मान्छे जुलुसमा पर्यो, धन्य ठूले होइन रहेछ। कोही भन्छन् चारखालमा न्यु खोज्दै होला सरकारसित। कोही भन्छन् चारखालमा न्यु खोज्दै होला सरकारसित। कोही भन्छन् एयरपोर्टमा घुस खुवाउँदै होला सरकारलाई। कञ्चनजङ्घाजस्तो छाती र रकेटजस्तो रहर बोकेर जूनमा पुग्ने मान्छेको सेकी झार्न हिँडेको ठूले तपाईँहरू कसैकोमा भाँडा पो माझ्दैछ कि? खबर गर्नुहोला, हामीलाई साह्रै सुर्ता लागेको छ।